आज चाहिँ हामीले चाहिँ एउटा यो सेन्सरहरू अर्डुइनोहरू युज गरेर चाहिँ आज चाहिँ हामीले चाहिँ एउटा रेन सेन्सरको युज गरेर एउटा मोइस्चर डिटेक्टर चाहिँ बनाउँदैछौँ। यो बनाउनको लागि चाहिँ मैले चाहिँ यहाँ यो रेन सेन्सर लिएको छु। त्यसपछि गएर यसको यो सर्किट बोर्ड, त्यसपछि गएर यो अर्डुइनो उनो, हजुरहरूले अर्डुइनो नानो पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि गएर यो बजर, यो बजरमा चाहिँ मैले चाहिँ यहाँ पोजिटिभ नेगेटिभ मिलाएर चाहिँ यो जम्पर वायरलाई चाहिँ फिक्स गरिसकेको छु। त्यसपछि गएर यो चार पाँचवटा हामीलाई चाहिँ यो जम्पर वायर पनि चाहिन्छ। एउटा चाहिँ फिमेल फिमेल छ, त्यसपछि गएर अर्को चाहिँ यतापट्टि फिमेल छ, त्यसपछि यतापट्टि चाहिँ को चाहिँ मैले काटेर यहाँनिर सोल्डिङ गरिदिएको छु। र अब चाहिँ हामीले भिडियो सुरु गरौँ है त। यसको लागि जति पनि चाहिने सर्किट डायग्राम र कोडहरू चाहिँ म हजुरहरूलाई डिस्क्रिप्सनमा दिन्छु, हजुरहरूले त्यहाँबाट हेरेर बनाउन सक्नुहुन्छ। त्यसको लागि अब चाहिँ मैले चाहिँ पहिला चाहिँ यो यसलाई चाहिँ एउटा पोइन्टलाई चाहिँ जिएनडीमा कनेक्ट गरिदिन्छु। यो जिएनडीमा कनेक्ट भयो। त्यसपछि गएर अर्को यो पोइन्टलाई चाहिँ हामीले चाहिँ 5 भोल्ट इनपुट दिनुपर्छ, 5 भोल्ट। त्यसपछि गएर यो हाम्रो यो अर्को एउटा पोइन्टलाई चाहिँ हामीले चाहिँ D2मा कनेक्ट गरिदिन्छौँ। र त्यसपछि गएर हाम्रो चाहिँ अलिकति काम चाहिँ सकिसकेको छ। त्यसपछि यसलाई चाहिँ हामीले चाहिँ यसमा यहाँ प्लग गरेर यसरी हामीले चाहिँ यसमा सेट गरिदिन्छौँ। यो पनि भइसकेको छ। अब हामीले चाहिँ अर्डुइनोलाई चाहिँ यो सेन्सरमा कनेक्ट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो चाहिँ A0, D0, GND, VCC देखाएको छ है। अब यसमा चाहिँ हामीले चाहिँ भिसिसीमा चाहिँ 5 भोल्ट, यो अर्डुइनोको यो पोइन्टबाट चाहिँ हाम्रो चाहिँ 5 भोल्ट निस्किरहेको छ। यो पोइन्टबाट चाहिँ 5 भोल्ट दिनुपर्छ। हाम्रो यो 5 भोल्ट भनेको चाहिँ यो पोइन्ट छ। यो पोइन्टलाई चाहिँ हामीले चाहिँ 5 भोल्टमा दिन्छौँ। त्यसपछि गएर हाम्रो यो ब्लू भनेको चाहिँ हाम्रो चाहिँ जिएनडी छ, ग्राउन्ड। यसलाई चाहिँ हामीले यो मोड्युलको चाहिँ ग्राउन्डमा कनेक्ट गरिदिन्छौँ। त्यसपछि गएर यो हाम्रो अर्को पोइन्ट भनेको छ D0। यो D0 चाहिँ हामीले चाहिँ D2मा कनेक्ट गरेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, म जुम पनि गराएर देखाइदिन्छु हजुरहरूलाई। हेर्न सक्नुहुन्छ यहाँनिर यो जिएनडी, सरी यो 5 भोल्ट भयो। त्यसपछि यो भयो हाम्रो जिएनडी, यो भनेको चाहिँ हाम्रो चाहिँ D2 भयो। अब त्यो कनेक्सनलाई चाहिँ मैले चाहिँ यसमा कनेक्ट गरेको छु। भिसिसीमा चाहिँ हाम्रो चाहिँ 5 भोल्ट, जिएनडीमा ग्राउन्ड, D0मा चाहिँ हामीले चाहिँ अर्डुइनोबाट आएको D2। अनि त्यसपछि यसलाई चाहिँ मैले चाहिँ प्यारेलली जुनलाई जता कनेक्ट गर्दा पनि केही फरक पर्दैन यो चाहिँ। त्यसपछि हाम्रो चाहिँ यो बजरलाई कनेक्ट गर्नुपर्छ। अब यो हामीले बजर कनेक्ट गर्नको लागि चाहिँ हामीले चाहिँ अब एउटा पोजिटिभलाई चाहिँ यो बजरको यो पोजिटिभ टर्मिनललाई चाहिँ हामीले चाहिँ D8मा कनेक्ट गर्छौँ। त्यसपछि गएर अर्कोलाई चाहिँ यहाँनिरको यो ग्राउन्ड जुन छ यो ग्राउन्डमा कनेक्ट गरिदिन्छौँ। ल हाम्रो चाहिँ यसको चाहिँ यो काम सकिसकेको छ। यसको कोड चाहिँ म हजुरहरूलाई डिस्क्रिप्सनमा दिन्छु, हजुरहरूले चाहिँ त्यहाँबाट डाउनलोड गरेर चाहिँ बनाउन सक्नुहुन्छ। ल अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ कोड राखिसकेको छु मैले पहिले, भिडियो लामो नहोस् भनेर। अनि त्यसपछि अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ टेस्ट गर्छौँ। म चाहिँ यसलाई टेस्ट गर्नको लागि चाहिँ यो 12 भोल्टको एडाप्टर युज गरेको छु र यसमा चाहिँ मैले चाहिँ यो सकेट कनेक्ट गरिदिएँ। यो चाहिँ हाम्रो चाहिँ यो सकेटमा चाहिँ कनेक्ट हुन्छ र यसलाई चाहिँ मैले चाहिँ प्लग गर्दैछु अब सकेटमा। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अर्डुइनोमा कनेक्ट गरिदिन्छौँ। यो चाहिँ हाम्रो अर्डुइनोमा कनेक्ट भयो। हाम्रो सबैतिर एलइडीहरू ब्लिङ्क भइरहेको छ। अब चाहिँ जब मैले यहाँनिर चाहिँ मोइस्चर दिन्छु अथवा केही पानीको ड्रपहरू राख्छु तब चाहिँ हाम्रो चाहिँ यो बज्न थाल्छ। हेर्न सक्नुहुन्छ है, मैले यहाँ पानी राख्दाखेरि चाहिँ यो बजेको छ। जब मैले यो पानी हटाउँछु तब चाहिँ यो बज्न चाहिँ बन्द हुन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ बन्द भयो।
र यस्तै गरेर यो प्रोजेक्ट चाहिँ हजुरहरूले चाहिँ साइन्स एक्जिबिसनहरूमा नि युज गर्न सक्नुहुन्छ र यसलाई चाहिँ हजुरहरूले चाहिँ आफ्नो गार्डनहरूमा नि युज गर्न सक्नुहुन्छ। यो बजरको ठाउँमा चाहिँ हामीले चाहिँ रिले राखेर वाटर पम्पलाई पनि चलाउन सकिन्छ। अनि त्यसपछि हजुरहरूले चाहिँ यसलाई चाहिँ हाम्रो आफ्नो गार्डनमा चाहिँ प्लान्टहरूलाई पानी दिनको लागि पनि राख्न सक्नुहुन्छ। यसले चाहिँ अटोमेटिक वाटरिङ सिस्टम पनि गरिदिन्छ। बस यसमा चाहिँ हजुरहरूले यो बजरले निकालेर यहाँनिर चाहिँ हजुरहरूले रिलेको भिसिसी र जिएनडीलाई चाहिँ यहाँ, अनि त्यसपछि गएर सिग्नल पिनलाई चाहिँ यो डी एटमा कनेक्ट गरिदिएपछि हजुरहरूको चाहिँ रिलेबाट पनि कन्ट्रोल हुन्छ है त यो। ल, भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। यस्तै भिडियोहरू, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हामीलाई इन्स्टाग्रामतिर नै फलो गर्न सक्नुहुन्छ।